सरकारी मात्रै बस्छ बाहिर। अनि त्यो सदर बजार कहाँबाट बसेर हेर्छ
त्यो चाहिँ ग्यासको मात्रै होइन।
ग्यास मात्रै हो, ग्यासको त 14वटा भयो नि त। अरू पालिका त दुईवटा पालिका आफ्नै भयो।
धेरै सिकाएन एकछिनमा।
खर्च बढायो सिकायो।
हामीलाई सजिलो हुन्छ कि हामी असाध्यै सुरक्षित हुन्छौँ। हामी असाध्यै, म अब यहाँ पनि गरालो हालिदिन्छु, दुईवटा गरालो हालिदिन्छु, त्यो भित्र पसिसकेपछि गरालो लाग्छ, सिद्धियो।
त्यो गर्ने भयो, नभए सेक्युरिटी बस्यो भने पनि।
सेक्युरिटी त यहाँ बस्छ नि, यहाँ त बल लिएर बस्छ, बल लिएर बस्छ।
अनि यी चाहिँ उम्मेदवारहरू पाल पालमा आएर हेर्ने हो।
यी उम्मेदवार यहाँ अर्को सेफ्टी छ होइन नि। यहाँ तपाईँहरू हामी अहिले हाम्रा सबै मतदान अधिकृतज्यूहरू लगायतका कर्मचारीहरू मतदान स्थलमा पुगिसक्नु भएको छ। उहाँहरूले निर्वाचन सामग्री लगायत मतपत्रहरू सबै पुर्याइसक्नु भएको छ आफ्नो ठाउँमा। त्यसपछि अब हामी मतगणनाकोलाई कसरी व्यवस्थित बनाउने भन्ने प्रक्रियामा लागेका छौँ। निर्वाचन आयोग यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले सञ्चालन गर्न, सम्पादन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ। सुरक्षा व्यवस्था सम्पूर्ण रूपमा, समग्र रूपमा व्यवस्थित रूपले मिलाइएको छ। त्यसै गरी अब हामी साथीहरू मतदान अधिकृत लगायतका कर्मचारी साथीहरू मतदान केन्द्रको व्यवस्थापनमा लाग्नुभएको छ भने म जो हामी निर्वाचन अधिकृतहरू हुन्छौँ, उहाँ हामी सबै दसैँ पालिकाका निर्वाचन अधिकृतज्यूहरू मतगणनालाई कसरी व्यवस्थित बनाउने, कसरी सहमतिपूर्ण वातावरणमा, स्वच्छ वातावरणमा, खुल्ला वातावरणमा, सबैलाई चित्तबुझ्दो ढङ्गले मतगणनालाई कसरी व्यवस्थित बनाउने भन्ने क्रममा हामी लागेका छौँ। त्यसै क्रममा मैले यो हामीलाई निर्देशन भएअनुसार अलिकति मतगणना स्थललाई अलिक भरपर्दो, सुरक्षित बनाउन बारबेरको व्यवस्था गर्नु भन्ने निर्वाचन आयोगको निर्देशनअनुसार मैले स्थानीय स्तरको बाँसलाई प्रयोग गरेर व्यवस्थित गर्ने प्रयास गरेको छु। मलाई लाग्दछ यति भएपछि हामी सक्छौँ। अब हामी ब्यासको सन्दर्भमा भन्दा तिन ठाउँमा हामी एकैचोटि तिनवटा पालिकाको, तिनवटा वडाको, एउटा ब्यास नगरपालिकाको तिनवटा वडाको हामी एकैपटक मतगणना गर्न सक्छौँ, तिनवटा वडाको। त्यसो गर्दाखेरि मोटामोटी रूपमा 3 दिन, 4 दिन, 4 3 12, 5 दिनभन्दा उता जाँदैन होला सायद मतगणनामा आउन सक्छ।
मत परिणाम आउनका।
माइकिङको व्यवस्था हुन्छ, बस्ने कुशल लगायतका सम्पूर्ण कुराहरू हामी व्यवस्थित गर्न गइरहेका छौँ। अब भोलि।